जनतालाई चाहिँ संविधान सभा मना भनेर राज्यले भनिराख्नु पर्थेन। यो राज्यले भन्ने विषय नै होइन, सरकारले भन्ने विषय नै होइन। संसदको तलब खाएर यदि कुनै दलले संविधान मान्दैनौँ, संविधान दिवस मनाउँदैनौँ भन्छ भने त्यस्ता सांसदलाई सभामुखले कारवाही गर्न सक्नुपर्छ। अराजक सांसदहरूलाई कारवाही गर्ने औकात राख्दैन भने त्यस्ता सभामुख हामीले चाहिँदैन, राजीनामा गरेर फर्के हुन्छ। हेर्नुहोस्, राजपाको निर्णय चाहिँ हास्यास्पद छ, समाजवादीको निर्णय चाहिँ लजास्पदै नै छ। संविधानबाट हुन सक्ने सम्पूर्ण लाभ चाहिँ राम्रो, संविधान चाहिँ नराम्रो। जुन संविधानको शपथ खाएर तलब खाने, नगद चाहिँ ठिक छ, संविधान ठिक छैन भन्ने। राजपाका केही नेताहरू आफ्नो औचित्य जोगाउन, आफ्नो अस्तित्व जोगाउन विभिन्न पार्टी कार्यालय धाइराखेको छ। मुलुकको कुनै पनि भूगोलमा म फलानुलाई आउन दिन्छु वा फलानुलाई आउन दिन्न भन्नु यो दण्डनीय हो। उहाँ जतिको मान्छेले गल्ती गर्नु हुँदैन थियो र गल्ती भइहाल्यो भने त्यही प्लेनमा उठेर माफी माग्दा हुन्थ्यो। विज्ञप्ति निकाल्नेहरूले अर्कालाई गणतन्त्र विरोधी भन्न पाउँदैन। ज्ञानेन्द्र शाहीले वा अरू कुनै व्यक्तिले यदि कहीँ भ्रष्टाचारको विरोध गरेको छ, कहीँ अनियमितताको विरोध गरेको छ, व्यथितिको विरोध गरेको छ भने विरोध गर्नेलाई दण्ड दिने होइन, ती कुरालाई सुधार्ने हो। नेपालमा यति धेरै पर्यटकीय ठाउँहरू छ कि श्रीमती घुमाउन सिङ्गापुर जानु पर्दैन। नेताहरूको जीवनमा आएको आकाशिदो आर्थिक परिवर्तनले जनताहरू अतालिएको छ। विरोध गर्नेको मुख टाल्ने, विरोध गर्नेको औँला काट्ने, विरोध गर्नेलाई हप्काउने, विभिन्न मुद्दामा फसाउने काम गर्यो भने यो सरकारको वैधानिकता रहन्छ, सामाजिक स्वीकृति सिद्धिन्छ।
राजेश अहिराजज्यू, यहाँलाई स्वागत छ PNP4.com मा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
अब संबिधान दिवस नजिकिँदैछ। सरकारले संबिधान दिवस मनाउने धुमधामको साथ तयारी गरिसकेको अवस्था छ र सार्वजनिक सरकारका प्रवक्ता गोकुल बास्कोटाले संबिधान दिवसको दिन बिदा दिएको बेलामा मोजमस्ती गर्न होइन, संबिधान दिवस मनाउनैको लागि भनेर पनि कडा रूपमा प्रस्तुत भइसक्नु भएको अवस्था छ र एकाथरी राजनीतिक शक्ति चाहिँ संबिधान दिवसलाई कालो दिनको रूपमा मनाउने तयारीमा गरिरहेको छ र बसिरहेको छ र सरकारभित्रै सम्मिलित एक दल कालो दिवसको रूपमा पनि नमनाउने र संबिधान दिवसको दिनमा दीपावलीमा पनि सरिक नहुने भन्दै तयारी अवस्थामा बसिरहेको छ। यो स्थिति चाहिँ किन कसरी सिर्जना भइरहेको छ, यसले कस्तो किसिमको प्रभाव पार्छ?
जब जनताका लागि राजनीति हुँदैन, जनताको नाउँमा मात्रै राजनीति भइरहन्छ, तबसम्म भ्रम, प्रपञ्च, नौटङ्की जस्ता विषयलाई हामीले राजनीतिको रूपमा सुन्नुपर्छ। यो संविधान जारी भइसकेपछि संविधान बमोजिम कामहरू भइदिएको भए, संविधानले दिएका अधिकारहरू जनताले स्वतन्त्रतापूर्वक सदुपयोग गर्न पाएको भए, संविधानले परिकल्पना गरेको समाजवाद र जनताले चाहेको मुलुक, बेरोजगारी मुक्त मुलुक, समृद्धि सहितको मुलुक, समानता सहितको मुलुक जस्ता व्यवस्था जनताले सदुपयोग गरेको भए, गर्न पाएको भए वा गर्ने आश भइदिएको भए जनतालाई चाहिँ संविधान सभा मना भनेर राज्यले भनिराख्नु पर्थेन। यो राज्यले भन्ने विषय नै होइन, सरकारले भन्ने विषय नै होइन। यो संविधान बापत जनताको जनजीवनमा सुधार आएको, जनताले यो संविधान साझा भएको अनुभूति भएको बेलामा अथवा यो संविधान नै हाम्रो साझा आस्थाको केन्द्र हो भनेर जुन दिन स्वीकार हुन्छ त्यो दिन जनताले स्वस्फूर्त रूपबाट संबिधान दिवस मनाउने हो। अर्को कुरा कि संबिधान दिवस मनाउँदैनौँ भन्ने नैतिक आधार कमसेकम राजपा र समाजवादी दलसँग छैन। यही संविधान स्वीकारेर निर्वाचनमा गएर निर्वाचित हुने, यही संविधानको अक्षरश पालन गर्छु भनेर शपथ खाने, त्यही संविधान बमोजिम सांसद भएर तलब, भत्ता, सुविधा लगायतका सम्पूर्ण आर्थिक लाभहरू, भौतिक लाभहरू लिइराख्ने, त्यही संविधानलाई टेकेर सत्तामा सङ्घीय सरकारमा बस्ने, प्रादेशिक सरकारमा बसिराख्ने, त्यही संविधानलाई टेकेर विभिन्न खालका अन्य लाभहरू देश विदेश घुम्नेदेखि लिएर सबै आर्थिक, अधिकतम आर्थिक लाभहरू लिइराख्ने र त्यही पात्रले यो संविधान मान्दिन, संविधान सभा मान्दिन भन्नु भनेको यो दण्डनीय कुरा हो। नेता भनेको नीतिमा काम त गर्छ, तर नेता भनेको आदर्श पनि हो।
एउटा संस्कारको केन्द्र पनि हो। नेताले अनुशासन, म आउँदैछु।
समाजवादी पार्टीले त हजुर,
नेताले एउटा अनुशासनको, एउटा चारित्रिक शुद्धताको, नैतिकताको पाठ पनि सिकाउन सक्ने एउटा साझा पात्र हुनुपर्छ। यदि संसदभित्र बसेर, यही संविधानको मातहतमा सरकारमा बसेर संसदको तलब खाएर यदि कुनै दलले संविधान मान्दैनौँ, संविधान दिवस मनाउँदैनौँ भन्छ भने त्यस्ता सांसदलाई सभामुखले कारवाही गर्न सक्नुपर्छ। त्यो दण्डनीय हो। यस्तो दण्डनीय कार्य गरे बापत संविधान सभामुखले कारवाही गर्न सक्नुपर्छ। यदि यो सभामुखले त्यस्ता सांसदहरू, अराजक सांसदहरूलाई कारवाही गर्ने औकात राख्दैन भने त्यस्ता सभामुख हामीले चाहिँदैन, राजीनामा गरेर फर्के हुन्छ। पहिलो कुरा यहाँलाई आग्रह गरेँ। दोस्रो कुरो, जुन मधेस केन्द्रित दलको विषयमा यहाँले कुरा गर्नुभयो, राजपा र समाजवादी दलको विषयमा, हेर्नुहोस्, राजपाको निर्णय चाहिँ हास्यास्पद छ, समाजवादीको निर्णय चाहिँ लजास्पदै नै छ। राजपाले कमसेकम जनताको बिचमा गएर यो संविधान दिवसलाई कालो दिवस मनाउँछौँ, त्यही भएर आज पनि यो कालो दिवस मनाउँछौँ भनेर टिकिराखेको छ। समाजवादी दलले म भाले पनि होइन, पोथी पनि होइन, बरु नेपालमै बस्दिनँ, जुन कार्यक्रममा परराष्ट्र मन्त्री अतिथि भएर गएका छन् त्यो कार्यक्रममा उप प्रधानमन्त्री साक्षी भएर जानु हुँदैन, दलीय मर्यादा पनि कायम राख्नुपर्छ। तर नेपालमा बस्दा मान्छेले सवाल गर्ला, प्रश्न गर्ला भनेर विदेश भाग्नु, विदेश जानु, विभिन्न उपाय निकालेर विदेश हिँडिदिनु यो राम्रो होइन। यो देशको एउटा उप प्रधानमन्त्रीले संविधानको विरुद्धमा उभ्नुभन्दा अगाडि नै नैतिकताको आधारमा, वैधानिकताको आधारमा सरकार छोड्न सक्नुपर्थ्यो, सभासदको पदबाट राजीनामा दिन सक्नुपर्थ्यो।
अनि संविधान संशोधनको विषय माग लिएर उहाँहरू सरकारमा जानुभएको भनिरहनु भएको छ र संविधान संशोधन नहुने अवस्था आयो भने चाहिँ सरकार छोड्छु भनेर नि बारम्बार फेरि चेतावनी पनि दिइरहनुहुन्छ नि।
हेर्नुहोस्, पहिलो कुरा त के हो भने समय सीमा बिनाको सम्झौता भनेको राजनीतिक धोका हो। कति हजार वर्षमा संविधान संशोधन हुनुपर्ने, कति सय वर्षमा हुनुपर्ने, यी दलहरूको, खास गरेर समाजवादी दलको जति पनि सम्झौता भएको छ नेपाल सरकारसँग, कहीँ पनि समय सीमा तोकिएको छैन। 2 महिना, 3 महिना, 5 महिनामा सरकारमा यो संविधान संशोधन भएन, यो सरकारले गरिदिएन वा सत्तारूढ दलले गरिदिएन भने हामी यो गर्छौँ, यो गर्दैनौँ भन्ने कहीँ पनि प्रष्ट लाइन छैन। यो त के हो भने मधेसलाई देखाइराख्ने एउटा राजनीतिक प्रपञ्च हो संविधान संशोधनको कुरा। यदि संविधान संशोधनको विषय इमान्दारीपूर्वक उहाँहरूले चाहेको भए सरकारभन्दा बाहिर बसेर संविधानको यो यो धारा संशोधन हुनुपर्छ, संविधानको यो धाराले मधेसीलाई वा दलितलाई वा जनजातिलाई वा महिलालाई विभेद गरेको छ भनेर उहाँहरूले कारणसहित खुलाउन सक्नुपर्थ्यो। उहाँहरूले यो संविधानको अमुक धारा ठिक छैन भन्न सक्नुपर्थ्यो। सिङ्गो संविधानै ठिक छैन भन्नु हुँदैन। यदि सिङ्गो संविधान ठिक छैन भने उहाँहरू कुन नैतिकताको कुन धरातलमा उभिएर सांसद हुनुभयो, शपथ ग्रहण गर्नुभयो, तलब खाइराख्नु भएको छ, सरकारमा हुनुहुन्छ, मन्त्री हुनुभएको छ, कुन धरातलमा? त्यही भएर संविधानबाट हुन सक्ने सम्पूर्ण लाभ चाहिँ राम्रो, संविधान चाहिँ नराम्रो, यो चरित्र यो राम्रो होइन, यो देशहितमा काम गर्दैन। त्यही भएर उहाँ एउटा तब्का छ नेपालमा राजनीति गर्ने तब्का कस्तो रहेछ भने जुन देशमा बसिराख्ने त्यही देश ठिक छैन भन्ने, जुन माटोमा हुर्किने त्यही माटो ठिक छैन भन्ने, जुन संविधानको शपथ खाएर तलब खाने नगद चाहिँ ठिक छ, संविधान ठिक छैन भन्ने, जुन क्षेत्रबाट निर्वाचित भएको छ त्यो क्षेत्र त्यो समुदाय ठिक छैन भन्ने, जुन समुदायको लागि आन्दोलित भएर के अरे नागरिकलाई बलि प्रदान गराएर यत्रो ठुलो पदमा पुगेको छ त्यही समुदायसँग सम्बन्धित मुद्दा र नामहरू आफ्नो पार्टीको नामबाट हटाउने। तपाईँ सम्झिनुभयो भने मधेस केन्द्रित भनाउँदा दलहरूको पार्टीको नाममा मधेस शब्द पनि छैन। अब आजको मितिमा मधेस शब्द छैन। अब
अनि त्यो त यही समाजवादी पार्टीकै कुरा गर्दा पनि अब वैकल्पिक शक्तिको रूपमा चाहिँ हामी अगाडि आउँछौँ भनेर अब पछिल्लो समय केही खबरहरूलाई आधार मान्ने हो भने सीके राउतसँग पनि एकता हुँदैछ, सीके राउतको पार्टीसँग पनि भन्ने खबरहरू बाहिरिरहेको छ नि।
हेर्नुहोस्, यो कुण्ठामा बाँचेकाहरूको साझा थलोको रूपमा समाजवादी दल अगाडि बढिराखेको छ। यो पार्टीमा लागेका पात्रहरूको अनुहार सम्झिनुभयो भने एमालेबाट, माओवादीबाट, नयाँ शक्ति पार्टी लगायतका विभिन्न शक्ति केन्द्रबाट कुण्ठित भएका, मधेस केन्द्रित दलबाट कुण्ठित भएका, मुद्दा छोडिसकेका, अर्थात् प्रश्न रूपबाट भन्नुहुन्छ भने राजनीतिक उचाइ लिने क्रममा जुन धार धारणा र धरातल उहाँहरूले समात्नु भएको थियो, त्यो धार धारणा र धरातल तिनटै बिर्सिसकेका कुण्ठित पात्रहरूको साझा थलो हो समाजवादी दल।
अब राजपासँगको एकताको कुरा छ नि, त्यो सम्भव छ है?
त्यो अप्राकृतिक हुन्छ, यदि भयो भने त्यो अप्राकृतिक हुन्छ, किनभने संविधान बनाउने पात्र र संविधान ठिक छैन भन्ने पात्र एकै ठाउँमा आउन सक्दैन। यदि आयो भने दुवैजना बेइमान रहेछन् भन्ने कुरा थाहा हुन्छ। त राजपाले अहिले कुनै पनि दलसँग एकता गर्ने होइन। यो बथाने अध्यक्षहरूले पहिला महाधिवेशनमा जाने हो। महाधिवेशनबाट पार्टीका कार्यकर्ताले कसलाई अध्यक्ष मान्छ त्यो एकजना व्यक्ति अध्यक्ष हुने हो है। त्यही भएर राजपा चाहिँ पहिलो महाधिवेशनमा गएर त्यसपछि आफूले गरेका कर्म र कुकर्मका आधारमा चयनित भइसकेर पार्टी वैधानिक भइसकेपछि बल्ल निर्णय लिने हो। राजपा भनेको 6वटा अध्यक्षको मात्रै पार्टी होइन।
अब यो नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरमको एकता सँगसँगै अहिले अब राजपासँगको एकताको कुरा चाहिँ कहाँदेखि यो जरो चाहिँ कहाँदेखि सुरु भएको?
राजपाका केही नेताहरू आफ्नो औचित्य जोगाउन, आफ्नो अस्तित्व जोगाउन विभिन्न पार्टी कार्यालय धाइराखेको छ। कोही नेपाल कम्युनिस्ट पार्टी धाइराखेको छ, कोही नेपाली काङ्ग्रेस धाइराखेको छ, कोही समाजवादी दलमा धाइराखेको छ। यिनीहरूले मधेसका लागि राम्रो गर्न सकेन, पार्टीका लागि राम्रो गर्न सकेन, यिनीहरूले श्रीमती, छोराछोरी, भाइ भतिजोभन्दा माथि उठ्न सकेन, यिनीहरूको राजनीति भनेको घर खर्चको लागि मात्र रहेछ भनेर मधेसको जनताले बुझ्न थालेपछि यिनीहरू दल चलाउन सक्ने ल्याकत नभइसकेपछि यिनीहरू आफ्नो पार्टीलाई कुनै ठुलो पार्टीसँग जोडेर आफ्नो पद सुरक्षित गर्नको लागि धाएका मात्रै हुन्। यो कुरा राजपाभित्रकै अध्यक्ष बाहेकका सम्पूर्ण पदाधिकारीहरू बुझिसकेपछि उहाँहरूले महाधिवेशनको दबाब दिएको छ र राजपा अहिले महाधिवेशनतर्फ उन्मुख छ।
यसले कुन दिशातर्फ लैजान्छ मधेसवादी दल?
सिद्धिन्छ। राजपा यदि समाजवादी दलसँग एकीकरण गर्यो भने नेता जोगिन्छ, मुद्दा सिद्धिन्छ। राजपा यदि काङ्ग्रेससँग एकीकरण गर्यो भने मुद्दा जोगिन्छ, नेता सिद्धिन्छ। राजपा यदि यत्तिकै बसिराख्यो भने दुईटै सिद्धिन्छ।
के गर्नु पर्थ्यो राजपाले अहिलेको अवस्थामा?
सबभन्दा पहिलो कुरा त आफ्नो धार प्रष्ट गर्नु पर्यो। सङ्घीय सरकारबाट राजीनामा दिने, प्रादेशिक सरकारमा बसिराख्ने, म चाहिँ सत्तामा छैन भनिराख्ने, यो बेइमानी हो। संविधान सभाको तलब खाइराख्ने, संविधान सभाको विभिन्न समितिमा अध्यक्ष भइराख्ने र संविधान सभाले दिएका सम्पूर्ण साधन स्रोतहरू सदुपयोग गर्ने, यो संविधान ठिक छैन, मधेसको विरुद्धमा हो बोल्नु बेइमानी हो। मधेस केन्द्रित दलबाट राजनीति गरेर 70वटा मन्त्रालय पाइसकेपछि ती मन्त्री भइसकेका, सांसद भइसकेका, ती पद बिक्रीबाट आएका पात्रहरूको भूमिका, त्यसका उपयोगिता र त्यसले मधेसको जनताले के के पाए त्यो भन्न नसक्नु बेइमानी हो। राजपाको अध्यक्ष भयो भन्दैमा हरेक पदलाई कोटाको रूपमा बाँड्ने, 6वटा अध्यक्ष एकै ठाउँमा बसेर भागबन्डा गरेर मेरो श्रीमती, तेरो छोरा, तेरो भिनाजु, मेरो गर्लफ्रेन्ड, उहाँ फलानु ग्राहक, फलानु मान्छे खोजेर ल्याएर पद बाँड्नु बेइमानी हो। तर उहाँहरूले के गर्नु पर्थ्यो भने पहिला आफ्नो परिवारभन्दा माथि उठ्ने, देश र जनता, देश भनेको सिङ्गो नेपाल र मधेसको जनताको विषयलाई प्राथमिकतामा राखेर आफूले गरेका कमी कमजोरीलाई सुधार गर्दै राजपाले देशहितमा काम गर्नुपर्थ्यो। अहिले राजपाको भूमिका मधेसी र पहाडी बीचको दूरी बढाउने, मधेसमा दलित र नन दलित, जनजाति र नन जनजाति, ब्याकवर्ड र फरवर्ड लगायतका जातीय राजनीतिमा अगाडि आउने काम गरिराखेको छ। हेर्नुहोस्, जुन मधेस केन्द्रित दलले नेपालभित्र मधेसीले अधिकार पाएन भनेर यत्तिका आन्दोलन गर्यो, 381 मधेसीलाई मर्न बाध्य तुल्यायो, त्यही मधेस केन्द्रित दल जब सरकार बनायो प्रदेश नम्बर 2 मा, त्यहाँ चाहिँ मधेसभित्र रहेका गैर मधेसी मूल अर्थात् पहाडी मूललाई ठाउँ दिएन। विभेदको अन्त्य भनेको विभेदको निरन्तरता होइन नि।
पक्कै पनि।
मधेस भनेको जनकपुर मात्र ढल्केबर होइन भने होइन नि। मधेसमा सर्लाहीभित्र मलङमा पर्छ भने लालबन्दी पनि पर्छ, गौर पर्छ भने चन्द्रनिगाहपुर पनि छ। मधेसमा तकरिबन 40% गैर मधेसी मूलका साथीहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ। मधेसी दलले त्यहाँ सरकार बनाउँदा मधेसमा रहेका पहाडी समुदायलाई कति प्रतिशत ठाउँ दियो? प्रदेश 2 को सरकारले सरकारमा विभिन्न पदहरू निर्माण गर्दा, विभिन्न आयोग बनाउँदा, विभिन्न समिति बनाउँदा, विभिन्न किसिमको काम गर्दा कति प्रतिशत समावेशी गर्यो? राज्य समावेशी भएन भने आन्दोलित हुने, आफ्नो हातमा साँचो आएपछि अर्कोलाई विभेद गर्ने। त्यही भएर यो द्वन्द्वको राजनीति, घृणाको राजनीति, निषेधको राजनीति गर्नु हुँदैन। उहाँहरू सचिनुपर्छ र सचिनु भएन भने अब चाहिँ सिद्धिनुपर्छ।
हुन्छ, अब यहाँ हजुरले निषेधको राजनीतिको बारेमा कुराकानी गरिरहँदा अहिले पछिल्लो समय सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई नेकपाको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घले कास्की, धनुषा, दाङ लगायत विभिन्न जिल्लामा चाहिँ प्रवेश निषेध गरिसकेको छ अनि विज्ञप्ति जारी गरेको छ। यो चाहिँ कस्तो किसिमको प्रवृत्ति हो?
हेर्नुहोस्, यो राजनीतिक उदण्डता हो। मुलुकको कुनै पनि भूगोलमा म फलानुलाई आउन दिन्छु वा फलानुलाई आउन दिन्न भन्नु यो दण्डनीय हो। यो हाम्रो संविधानको धारा 17 स्वतन्त्रताको हकमा पनि धारा 17 को चमा प्रष्ट भाषामा के भनिएको छ भने नेपालको अङ्गमा नेपालको कुनै पनि भूभागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता हरेक नागरिकलाई कायम छ। प्रजातन्त्रको सुन्दर पक्ष भनेकै विभिन्न विचारहरू आफ्नो रूपबाट अभिव्यक्त गर्न सक्ने ठाउँ हो। त्यही भएर यसमा दुईटा गल्ती भएको छ। एउटा गल्ती चाहिँ मन्त्रीले दम्भ देखायो, 21 मिनट सही तर ढिलो गर्नु हुन्थेन।
नेपालगञ्जको घटनाको कुरा
हो हो हो, उहाँ एउटा राम्रो सम्भावना बोकेका हजारौँ युवाको आस्थाको केन्द्र, उहाँसँग जनता यसरी जुडेको छ कि उहाँ जतिको मान्छेले गल्ती गर्नु हुँदैन थियो र गल्ती भइहाल्यो भने त्यही प्लेनमा उठेर माफी माग्दा हुन्थ्यो कि मबाट 15 मिनट ढिलो भयो, त्यसको लागि माफ पाऊँ भनेर उहाँ आफ्नो व्यक्तित्व बढाउन सक्नु पर्थ्यो। पहिलो मन्त्रीजीले त्यहाँ गल्ती गर्नुभयो। दोस्रो, त्यो व्यक्तिलाई जसले विरोध गरे त्यो कुन पार्टीसँग सम्बन्धित छ, कुन जातको छ, कुन रङको छ, कहाँ के राख्छ मलाई मतलब छैन, त्यो नेपाली नागरिक हो, उसको आफ्नो क्षतिको विषयमा विरोध गर्ने अधिकार छ, ऊ राजावादी भए पनि विरोध गर्ने अधिकार छ। र त्यो व्यक्तिलाई निषेध गर्ने यो दम्भको राजनीति राम्रो होइन। निषेधको राजनीतिले घृणा फैलाउँछ। निषेधको राजनीतिसँग मिल्दोजुल्दो अभिव्यक्ति दिने पात्रहरूलाई सरकारले कारवाही गर्नुपर्छ, पार्टीले कारवाही गर्नुपर्छ। यस्ता अवज्ञा गर्ने, संविधान मिचेर बोल्ने वा यो भूगोलमा आउन दिन्न भनेर जमिनदारी राजनीति गर्ने पात्रहरूलाई सकभर सरकारले कारवाही गर्नुपर्छ र पार्टीले तत्काल प्रष्टीकरण सोध्नुपर्छ। त्यही भएर यो प्रजातन्त्र, यो देश, यो गणतन्त्र, त्यही भएर मैले भनेको उसैको पार्टी भए पनि अपराध त अपराध हो नि।
नेकपाकै पार्टी नै अहिले सरकारमा छ नि एकदम।
कुनै नागरिकलाई अवरोध गर्न सक्ने यो राम्रो होइन नि।
अहिले यो परिप्रेक्ष्यमा चाहिँ राष्ट्रिय युवा सङ्घ संविधानभन्दा माथि देखिएको हो,
तपाईँले भनेका तिनवटा जिल्ला त्यो पार्टीको जमिनदारी हो, होइन नि। त्यही भएर कुनै पनि जिल्ला, कुनै पनि भूगोल, कुनै पनि ठाउँमा कुनै पनि दलले आफ्नो जमिनदारी देखाउन पाउँदैन। यो देश सबैको हो र हरेक जिल्ला, हरेक नागरिक घुम्न पाउनुपर्छ, स्वतन्त्रतापूर्वक घुम्न पाउनुपर्छ।
तर त्यो विज्ञप्तिमा त भनेको छ गणतन्त्र विरोधी जसरी चलखेल भइरहेको छ त्यो तत्त्वहरूलाई परास्त गरी छाड्ने भनेर भनिएको छ नि। गणतन्त्र विरोधी चलखेल गर्न नि पाइन्छ?
संविधानको विरुद्ध विज्ञप्ति निकाल्नेहरूले अर्कालाई गणतन्त्र विरोधी भन्न पाउँदैन, एउटा कुरा। दोस्रो कुरो, यदि गणतन्त्र जनताको पक्षमा छैन, यदि सङ्घीयता जनताको पक्षमा छैन, यदि धर्मनिरपेक्षता जनताको पक्षमा छैन भने त्यो विरोध मात्र होइन, परिवर्तन गर्ने अधिकार पनि जनतासँग छ।
संविधानमा चाहिँ के व्यवस्था छ त्यसमा?
संविधानमा भाग 3 को धारा 17 को स्वतन्त्रताको हकमा बडा प्रष्ट भाषामा भनिएको के छ भने कुनै पनि नेपाली नागरिकले नेपालको कुनै पनि भागमा स्वतन्त्रतापूर्वक आवत जावत र बसोबास गर्ने स्वतन्त्रता कायम छ, त्यो प्रष्ट लेखा छ। त्यही भएर यो विज्ञप्ति दण्डनीय हो, यो राजनीतिक उदण्डता हो, यो अराजकता हो। यस्ता खालको विरोध गरेर यो सरकार आफ्नो साख आफै बिगार्दैछ। यस्ता खालको विरोध गर्ने, अभिव्यक्ति दिने, उदण्डता देखाउने पात्रहरूलाई पार्टीले सरकारले नसिहत दिनुपर्छ कि यो खालको विरोध राम्रो होइन, तर्कलाई तर्कले काट्नुपर्छ।
ज्ञानेन्द्र शाहीले वा अरू कुनै व्यक्तिले यदि कहीँ भ्रष्टाचारको विरोध गरेको छ, कहीँ अनियमितताको विरोध गरेको छ, व्यथितिको विरोध गरेको छ भने विरोध गर्नेलाई दण्ड दिने होइन, त्यो कुरालाई सुधार्ने हो। अबदेखि कुनै पनि मन्त्रीले एक मिनट पनि ढिलो नहुने गरी प्लेन चढ्दा भयो नि, अब यो मुलुकमा भ्रष्टाचार हुन दिन्नौ भनेर सङ्कल्प लिँदा भयो नि। विरोध गर्नेहरूको एजेन्डालाई समाधान गर्ने हो, त्यो पात्रलाई दण्ड दिने, त्यो पात्रलाई विभिन्न मुद्दामा फसाउने, त्यसले चाहिँ फलानु भएको कारणले विरोध गर्यो भनेर भन्नु यसले कुनै अर्थ राख्दैन। जनताहरू मौन छन्, मूर्ख छैनन्।
तर अहिले पछिल्लो समय त राजसंस्था पुनर्स्थापनाका लागि विभिन्न अभियान, राजनीतिक दलहरू एकदमै सक्रिय रूपमा लागिरहेका छन्।
हेर्नुहोस्, जनता आफ्नो हिसाबमा सङ्गठित हुने, जनता आफ्नो विचारलाई अभिव्यक्त गर्ने, जनता आफ्नो आवश्यकताहरू महसुस गर्ने काम गर्न सक्छ। त्यही भएर सरकार चाहिँ यस्ता खालको सङ्गठन चलाउनेसँग डराउने होइन, आफ्नो तयारी गर्ने हो। यो प्रजातन्त्र, यो गणतन्त्र।
प्रधानमन्त्री लगायत नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त गणतन्त्र खतरामा पर्न लागेको, विभिन्न तत्त्वहरू सलबलाएको भनेर केही समय अगाडि सर्वदलीय बैठक समेत बस्नु परेको अवस्था देखियो नि।
हेर्नुहोस्, यो उहाँहरूले जनपक्षीय काम गर्न नसकेपछि उहाँहरूको मनमा आएको एउटा डर हो। जनता परिवर्तनको अनुभूति आफ्नो भान्सामा, आफ्नो जनजीवनमा, आफ्नो परिवारमा नपाएपछि जनताले चाहिँ आफूले दिएको कर आफ्नो देशको माटोमा खर्च भएको नदेखेपछि जनताहरू आतालिएको हुन्। नेपालमा यति धेरै पर्यटकीय ठाउँहरू छ कि श्रीमती घुमाउन सिङ्गापुर जानु पर्दैन। 21औं शताब्दीमा आएर किडनीसम्म चेन्ज गर्न नसक्ने अस्पताल नेपालमा भएको छ। यति धेरै मन्त्री भइसके, सामान्य स्वास्थ्य उपचार गर्न पनि विदेश जानुपर्ने स्थितिहरू निर्माण भएको छ। त्यही भएर नेताहरूको जीवनमा आएको आकाशिदो आर्थिक परिवर्तनले जनताहरू अतालिएको छ। जनतालाई अनावश्यक झन्झटिलो जीवन दिइँदैछ। कर सम्पत्तिमाथि लाग्नु हुँदैन, आम्दानीमाथि लाग्नुपर्छ। तर आफ्नो खर्बो खरब विदेशमा राख्ने, जनताको गाई गोरु भैँसी पाठा बाख्रामा कर लाउने, जनतासँग लिएका करले जनताका लागि एम्बुलेन्स, बारुण यन्त्र, सडक नबनाउने, नेताजी चढ्ने कार किन्ने, एउटै गाउँपालिका कत्रो हुन्छ नेपालको गाउँपालिका भनौँ त, त्यो गाउँपालिकामा गाउँपालिकाको नेता घुम्नको लागि भत्ता लिनुपर्छ। 8वटा 9वटा जिल्लाको प्रदेश छ, 2 घन्टामा कुनै पनि जिल्ला घुमेर आउन सकिन्छ, त्यसका लागि भत्ता लिनुपर्छ। हरेक कुरामा खान खोजेपछि जनता आत्तिएको हो। र तपाईँ
नेताहरूको कारण नै यो गणतन्त्र खतरामा पर्न लागेको हो।
नेताहरूको कार्यशैली, उनका चरित्र र उनले दिएका परिणाम संविधानले भने बमोजिम नभएपछि जनता आत्तिएको,
विकल्प खोजेका हुन् जनताले।
जनताले विकल्प खोजिराखेको छ। किनभने यी नेताहरू जसले जनतालाई जुन खालको सपना देखाए, परिवर्तनको नाउँमा के के हुन्छ भने, अथवा राजाको टाइममा जुन खालका आरोपहरू लगाइयो, जस्तै राजाको चाहिँ स्विस ब्याङ्कमा पैसा छ भनेर यी नेताहरू बोलेका थिए, यिनका हातमा सत्ता आइसकेपछि त्यो स्विस ब्याङ्कको पैसा नेपाल ल्याइसक्नु पर्थ्यो, ल्याएन। राजाले चाहिँ यसरी गरिबी बढायो, बेरोजगारी बढायो, विभेद गर्यो भन्यो, तर यिनीहरू आइसकेपछि त्यो सिद्धिनु पर्थ्यो नि त, विभेद सिद्धिनु पर्थ्यो, बेरोजगारी सिद्धिनु पर्थ्यो, गरिबी सिद्धिनु पर्थ्यो, हामी समृद्ध हुनु पर्थ्यो नि त। परिवर्तनका जसका नाउँमा परिवर्तन ल्याइयो तिनका घरमा परिवर्तन नपुगेपछि जनताहरूले तुलनात्मक रूपबाट अध्ययन गर्न थाले, सोधखोज गर्न थाले। हिजोसम्म कहीँ कुनै पेसामा सफल नभएकाहरू रातारात करोडपति कसरी बन्यो? वर्ष पछि सरकार परिवर्तन गरेर जनताले के पायो? यति धेरै सांसदलाई जनताले किन पाल्नुपर्ने? सांसदले, नेताले नीति बनाउने हो, बजेट किन चाहिने? तलबै सांसद भइसकेपछि दिनका दिन हाजिर किन गर्नु नपर्ने? एउटा पिउनले तलब खान्छ भने ऊ दिनका दिन हाजिर गर्नुपर्ने, तर सांसदले तलब खाने तर हाजिर गर्नु नपर्ने। सांसदलाई वा जनप्रतिनिधिलाई तलब दिनु, बजेट दिनु त्यही गलत हो। नेता ठेदार होइन नि, त्यो नीति बनाउने हो। नेताले स्कुल बनाउने होइन, शिक्षा नीति बनाउने हो।
अबको विकल्प के हुन सक्छ?
हेर्नुहोस्, मुलुक अराजकतातर्फ जाँदैछ। यदि यो सरकारले वा सत्ताधारी दलका नेता कार्यकर्ताहरूले संयमित भएर देश सबैको साझा हो र मिलेरै यो देश उठाउनुपर्छ भनेर रङ्गभेद मुक्त व्यवहार गरेर अगाडि बढ्न सक्यो भने नेपाल रहन्छ। यदि मै ब्रह्मा हो, मै विष्णु हो, मै महेश हो भनेर मानसिकतामा यदि यो सरकार हिँड्यो र विरोध गर्नेको मुख टाल्ने, विरोध गर्नेको औँला काट्ने, विरोध गर्नेलाई हप्काउने, विभिन्न मुद्दामा फसाउने काम गर्यो भने यो सरकारको वैधानिकता रहन्छ, सामाजिक स्वीकृति सिद्धिन्छ। सामाजिक स्वीकृति सिद्धिसकेपछि यो सरकार मात्र होइन, रेजिम परिवर्तन हुन सक्छ। त्यही भएर राज्य भनेको व्यवस्था मात्र होइन, आस्था पनि हो भन्ने कुरा सरकारले बुझ्न सक्नुपर्छ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि नमस्कार।